Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरु सामु उपस्थित भएको छु। शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत सोधिने केही महत्त्वपूर्ण अनि सम्भावित नमुना वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरू लिएर चाहिँ उपस्थित भएको छु। प्लिज भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके, लागौँ प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1, प्रदेश नम्बर 1 लाई कोशी प्रदेश कहिले नामाकरण गरिएको थियो? अप्सन ए विक्रम सम्वत 2078 माघ 3 गते, अप्सन बी विक्रम सम्वत 2079 फाल्गुन 17 गते, अप्सन सी विक्रम सम्वत 2076 पौष 27 गते, अप्सन डी विक्रम सम्वत 2077 असोज 20 गते। अप्सन बी चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 2079 फाल्गुन 17 गते। र त्यस्तै गरेर विक्रम सम्वत 2078 माघ 3 गते चाहिँ मधेस प्रदेशलाई नामाकरण गरिएको थियो। त्यसै गरी विक्रम सम्वत 2076 पौष 27 गते चाहिँ बागमती प्रदेश र विक्रम सम्वत 2077 असोज 20 गते चाहिँ लुम्बिनी प्रदेशको चाहिँ नामाकरण गरिएको थियो। यसलाई पनि हेर्नुहोला। प्रश्न नम्बर 2, प्रौढ शिक्षा जीवनको तयारी गराउने कार्य शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? अप्सन ए व्यक्तिगत कार्य, अप्सन बी सामाजिक कार्य, अप्सन सी परम्परागत कार्य, अप्सन डी प्रगतिशील कार्य। अप्सन ए चाहिँ सही उत्तर रहेको छ व्यक्तिगत कार्य। प्रश्न नम्बर 3, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? Option A Sarlahi, option B Rautahat, option C Dhading, option D Chitwan. Option C चाहिँ सही उत्तर रहेको छ धादिङ। त्यसै गरेर सर्लाही चाहिँ सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला रहेको छ, 20वटा रहेको छ। रौतहट चाहिँ सबैभन्दा बढी नगरपालिका भएको जिल्ला 16वटा रहेको छ। त्यसै गरी चितवन चाहिँ सबैभन्दा कम गाउँपालिका भएको जिल्ला रहेको छ, यसमा चाहिँ 1वटा रहेको छ। यसलाई पनि हेर्नुहोला। ओके, त्यस्तै गरेर प्रश्न नम्बर 4, 8163 मिटर उचाइ भएको मनास्लु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? Option A Annapurna, option B Langtang, option C Dhaulagiri, option D Ganesh. Option D चाहिँ सही उत्तर रहेको छ गणेश। प्रश्न नम्बर 5, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् र यहाँ यसरी क्वेसन मार्क रहेको छ। यो क्वेसन मार्क भएको ठाउँमा चाहिँ कुन सङ्ख्या हुन्छ भनेर दिएको छ र यहाँ अप्सन यसरी दिएको छ। Option A 22, option B 51, option C 36, option D 15। Option B चाहिँ सही उत्तर रहेको छ 51 र यो क्वेसन मार्क भएको खाली ठाउँमा चाहिँ 51 हुन्छ र यो 51 कसरी आउँछ त एकपटक हेरौँ। र एकापट्टि 6 छ, अर्कोपट्टि 4 र यहाँ बिचमा 40 छ र 6 र 4लाई चाहिँ के गर्दाखेरि चाहिँ 40 हुन्छ त यो हामीले बुझ्नुपर्ने हुन्छ। र 6लाई चाहिँ हामीले स्क्वायर गऱ्यौँ, 6लाई स्क्वायर गऱ्यौँ भने 6 6 जा 36 र 36मा 4 प्लस गऱ्यौँ भने 40 हुन्छ। त्यसै गरी यसलाई पनि हेरौँ, 3लाई स्क्वायर गर्दा 3 3 जा 9 र 9मा 3 एडिसन गर्दाखेरि 12 हुन्छ। त्यस्तै गरेर यहाँ पनि 7को स्क्वायर गर्दाखेरि 7 7 जा 49, 49मा 2 एडिसन गर्दाखेरि 51 हुन्छ। त्यसैले सही उत्तर चाहिँ अप्सन बी रहेको छ। प्रश्न नम्बर 6, नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र कसको पालामा बलेको थियो? अप्सन ए विक्रम सम्वत 1968 चन्द्र शमशेरको पालामा, अप्सन बी 1972 भीम शमशेरको पालामा, अप्सन सी विक्रम सम्वत 2002 पद्म शमशेरको पालामा, अप्सन डी विक्रम सम्वत 2007 मोहन शमशेरको पालामा। अप्सन ए चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 1968 चन्द्र शमशेरको पालामा। प्रश्न नम्बर 7, उत्तर बाल्यावस्थाका बालबालिकाहरूलाई आमा बुबाबाट प्रयोग गरिने नाम तलका मध्ये कुन हो? अप्सन ए बाल समूहको उमेर, अप्सन बी रचनात्मक उमेर, अप्सन सी दुःखपूर्ण उमेर, अप्सन डी विद्यालयको उमेर। अप्सन सी चाहिँ सही उत्तर रहेको छ दुःखपूर्ण उमेर। प्रश्न नम्बर 8, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 9, तलका मध्ये कुन इनपुट डिभाइस हो? Option A printer, option B speaker, option C scanner, option D monitor. Option C चाहिँ सही उत्तर रहेको छ स्क्यानर। प्रश्न नम्बर 10, सिकाइ सहजीकरण क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणाको विकास गर्न सहयोग पुर्याउने विषय कुन हो? अप्सन ए शिक्षण विधि, अप्सन बी पाठ्यक्रम, अप्सन सी अभ्यास, अप्सन डी शिक्षण सामग्री। अप्सन डी चाहिँ सही उत्तर रहेको छ शिक्षण सामग्री। प्रश्न नम्बर 11, शिक्षा नियमावली अनुसार शिक्षकले पालना गर्नुपर्ने आचार संहिता तलको मध्ये कुन हो? अप्सन ए आफूलाई खटाएको ठाउँमा गई तोकिएको काम गर्नुपर्ने, अप्सन बी गृह कार्य नगर्ने विद्यार्थीलाई तोकिएको सजाय गर्नुपर्ने, अप्सन सी शिक्षक र विद्यार्थीको सम्बन्ध सुमधुर राख्न सहयोग गर्नुपर्ने, अप्सन डी पेसागत हितको लागि मर्यादित आन्दोलन गर्नुपर्ने। अप्सन ए चाहिँ सही उत्तर रहेको छ आफूलाई खटाइएको ठाउँमा गई तोकिएको काम गर्नुपर्ने। प्रश्न नम्बर 12, विद्यालय शान्ति क्षेत्र कार्यान्वयनका लागि शिक्षा मन्त्रालयले कहिले विद्यालय शान्ति क्षेत्र ढाँचा र कार्यान्वयन निर्देशिका स्वीकृत गरेको थियो? अप्सन ए विक्रम सम्वत 2068 असार 26, अप्सन बी विक्रम सम्वत 2065 असार 27, अप्सन सी विक्रम सम्वत 2066 असार 28, अप्सन डी विक्रम सम्वत 2067 असार 29। अप्सन ए चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 2068 असार 26। प्रश्न नम्बर 13, पाठ्यपुस्तक के का आधारमा तयार गरिन्छ? अप्सन ए अभिभावकको रुचि, अप्सन बी बालकको रुचि, अप्सन सी पाठ्यक्रम, अप्सन डी समाजको प्राथमिकता र आवश्यकता। अप्सन सी चाहिँ सही उत्तर रहेको छ पाठ्यक्रम। प्रश्न नम्बर 14, नेपालको संविधान 2072 ले आधारभूत तहसम्मको शिक्षा कसरी प्राप्त हुने गरी मौलिक हकको व्यवस्था गरेको छ? अप्सन ए अनिवार्य तथा निशुल्क शिक्षा पाउने, अप्सन बी कानुनमा व्यवस्था भए बमोजिम निशुल्क शिक्षा पाउने, अप्सन सी निशुल्क शिक्षा पाउने व्यवस्था रहेको, अप्सन डी कानुनमा व्यवस्था भए बमोजिम अनिवार्य शिक्षा पाउने। अप्सन ए चाहिँ सही उत्तर रहेको छ अनिवार्य तथा निशुल्क शिक्षा पाउने। प्रश्न नम्बर 15, सभाको अध्यक्ष भए जस्तै अखबारको के हुन्छ? अप्सन ए संवाददाता, अप्सन बी वितरक, अप्सन सी मुद्रक, अप्सन डी सम्पादक। अप्सन डी चाहिँ सही उत्तर रहेको छ सम्पादक। प्रश्न नम्बर 16, कुनै सामानलाई रु 520 मा किनेर 25% नोक्सानमा बेच्दा विक्रय मूल्य कति होला? अप्सन ए रु 130, अप्सन बी रु 390, अप्सन सी रु 250, अप्सन डी रु 410। अप्सन बी चाहिँ सही उत्तर रहेको छ रु 390। र यो 390 कसरी आयो त भन्दाखेरि चाहिँ कुनै सामानलाई चाहिँ 520 मा किनेर 25% चाहिँ नोक्सानमा चाहिँ बेच्दा बिक्री मूल्य चाहिँ कति हुन्छ भनेर यसरी प्रश्न सोधिएको छ। र 520 को 25% भनेको चाहिँ 130 हुन्छ र त्यो 130 चाहिँ नोक्सान भयो। अब 130 चाहिँ नोक्सानमा बेच्दा बिक्री मूल्य कति हुन्छ त भन्दाखेरि यो 520 मा त्यो 130 घटाउँदाखेरि चाहिँ 390 हुन्छ। त्यसैले सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 17, नेपालको प्रामाणिक समय ग्रिनविच मानक समय GMT Greenwich mean time भन्दा कति समयको अन्तरमा हुने गरी निर्धारण गरिएको छ? अप्सन ए 5 घन्टा 45 मिनट अगाडि, अप्सन बी 5 घन्टा 45 मिनट पछाडि, अप्सन सी 5 घन्टा 15 मिनट अगाडि, अप्सन डी 5 घन्टा 15 मिनट पछाडि। अप्सन ए चाहिँ सही उत्तर रहेको छ 5 घन्टा 45 मिनट अगाडि। GMT Greenwich means time भन्दा चाहिँ नेपालको समय चाहिँ 5 घन्टा 45 मिनट अगाडि रहेको छ, छिटो रहेको छ। प्रश्न नम्बर 18, राष्ट्रिय शिक्षा नीति 2076 मा विशेष शिक्षा सम्बन्धी योजना कार्यक्रम तर्जुमा कार्यान्वयन, अनुगमन र मूल्याङ्कन सम्बन्धी जिम्मेवारी कसलाई तोकिएको छ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह, अप्सन डी माथिका सबै। अप्सन बी चाहिँ सही उत्तर रहेको छ प्रदेश। प्रश्न नम्बर 19, राष्ट्रिय पाठ्यक्रम प्रारूप एनसीएफ 2076ले प्रारम्भिक बाल विकास र शिक्षाका लागि वार्षिक कति समय निर्धारण गरेको छ? अप्सन ए 576 घन्टा, अप्सन बी 832 घन्टा, अप्सन सी 1024 घन्टा, अप्सन डी 575 घन्टा। अप्सन ए चाहिँ सही उत्तर रहेको छ 576 घन्टा र यसलाई चाहिँ यसरी विभाजन गरिएको छ। आधारभूत सिप सिकाइको क्षेत्रमा चाहिँ 384 घन्टा र विषयगत सिप सिकाइको क्षेत्रमा चाहिँ 192 घन्टा गरेर यसरी दुईवटा क्षेत्रमा छुट्याइएको छ। यसलाई पनि हेर्नुहोला। प्रश्न नम्बर 20, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले आधारभूत शिक्षा 1-8 का लागि कतिवटा सक्षमता राखेको छ? अप्सन ए 10वटा, अप्सन बी 11वटा, अप्सन सी 12वटा, अप्सन डी 13वटा। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 12वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले चाहिँ आधारभूत कक्षा 1-8 को सक्षमताहरू चाहिँ 12वटा तोकिएको छ। ओके, यसरी नै आजको भिडियोमा पनि नमुना वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरू चाहिँ समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईँहरूलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट बिदा हुन चाहन्छु। Thank you for watching my video.